कांग्रेस जस्तो पार्टीले निर्णय नगरिकन बस्ने होइन। हामीले निर्णय गर्नुपर्छ। जनता समाजवादी पार्टीले के निर्णय गर्छ, माओवादीले के निर्णय गर्छ, हामीले कुर्ने होइन। हामीले निर्णय गर्ने, आफ्नो निर्णय गर्ने। परिणाम हाम्रो हातमा छैन, निर्णय त हाम्रो हातमा छैन। हामीले निर्णय गरेर भनौँ हामी सरकार बनाउँछौँ, हामी बनाउन चाहन्छौँ, तपाईँहरू हामीलाई मद्दत गर्नुहोस् भन्नु। उहाँहरूले गर्नु भएन ठिक छ, जसलाई गर्नु छ गर्नुहुन्छ, तर यो लामो समयसम्म देशलाई अलमलमा राख्नुहुन्न। यो सरकार हो कि होइन थाहा छैन हामीलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले माओवादीको समर्थन फिर्ता लिएको छैन। यो काम चलाउ सरकार हो कि यो कस्तो सरकार हो? यत्रो लामो समयसम्म देशलाई अलमलमा राख्नुहुन्न। पार्टीले निर्णय गरेर जानुपर्छ। हामीले सके हामी सरकार बनाएर जान्छौँ, सकेनौँ हामी प्रतिपक्षमा बस्छौँ, तर जुन बाटोबाट पनि हामी देशलाई सम्हालेर निर्वाचनमा लिएर जान्छौँ। कांग्रेस जिउँदो छ। कांग्रेसले प्रधानमन्त्रीलाई योभन्दा बढी अपराध गर्न दिँदैन। एकपछि अर्को अपराध गर्ने कुरालाई हामीले सके हाम्रो ताकत बल लगाएर, ज्ञान बुद्धि लगाएर रोकेका छौँ, हामी रोक्छौँ, यसरी लिएर जान्छौँ भन्ने एउटा संकल्पका साथमा म आम जनताका बीचमा जान पार्टीको साथीहरूलाई अपिल गर्छु। जनता निराश भएको बेलामा गनगन गर्नेलाई कसैले पनि, हामी त्यहाँ गएर गनगन गऱ्यौँ, दुःख पोख्यौँ, अब यो गर्यो ओलीले, उसले यो गर्यो, त्यो गर्यो बताउँ, तर विश्वास पनि यो भएन त्यो भएन पनि भनौँ, तर म आएपछि म गर्छु भन्ने कुराको भरोसा पनि दिउँ। जनताले यो बेलामा भरोसा खोजेका छन्, जनताले यो बेलामा आश्वस्तता खोजेका छन्। र यो नै आजको दिनमा गिरिजाप्रसाद कोइरालाले सुरु गर्नुभएको शान्ति प्रक्रिया, शान्तिको राजनीति, यसबाट लाभ पिपुलले प्राप्त गरे, जनताले प्राप्त गरे भने बल्ल यो सार्थक भयो। त्यो लाभ प्राप्त गर्ने अवस्था हामीले बनाउने हो। यो नै आजको दिनमा गिरिजाप्रसाद कोइरालालाई सम्झेर गर्ने सबभन्दा ठुलो संकल्प पनि यही हो। सुर्खेत जस्तो ठाउँमा दैलेखको साथीहरू पनि यहाँ हुनुहुन्छ, म आग्रह गर्छु यो पटक सुर्खेत जस्तो ठाउँमा हाम्रो यहाँको केन्द्रमा छ 5,000 होइन 15,000 पुर्याउने, 15,000 होइन 30,000 पुर्याउने, तर छोरा र छोरीलाई कतार मलेसिया पठाएर दिनको 8 जना 10 जना लास नेपालीका आमाको काखमा राखेर तिनले कमाएको पैसामा कुट उठाएर सिंहदरबारको खुत्रुकेमा जम्मा गरेर छोरछोरी त्यहाँ पठाएर बाआमालाई महिनाको 2000 भत्ता बाँडेर ठुलो कुरा गर्ने होइन। छोरछोरीलाई यहीँ राखेर यहीँ काम लिएर तिनलाई कमाउन सक्ने बनाएर, उद्योग धन्दामा काम गर्न सक्ने बनाएर, महिनाको केही आम्दानी गर्न सक्ने बनाएर, तिनको आयले कर तिर्ने बनाएर, पानी जहाज आएको यता आकाशमा, यता हवाई जहाज आएको, यता ठुल्ठुलो एयरपोर्ट बनेको जताततै देख्नुहुन्छ, भनेको जताततै पूर्वाधार देख्नुहुन्छ, बाटो बिजुली सबै देख्नुहुन्छ। यो चाहिँदैन भनेको सबै कुरा चाहिन्छ, तर तपाईँले याद गर्नुहोस् त, तपाईँले रेल देख्नुहुन्छ, तपाईँले याद गर्नुहोस् है रेलको चित्र, आँखा चिम नगरेर रेलको चित्र याद गर्नु, तपाईँलाई रेल याद हुन्छ, रेलभित्र तपाईँले एउटा पनि मान्छे देख्नु, तपाईँले पानी जहाजमा एउटा पनि मान्छे देख्नु, तपाईँले हवाई जहाजमा मान्छे देख्नु। अर्थात् नेपाल कम्युनिस्ट पार्टीले नेतृत्व गरेको, नेपाल कम्युनिस्ट पार्टीले देखाएको सपनामा रेल छ, पानी जहाज छ, तर को छैन? जनता छैन, नागरिक छैन, त्यसको केन्द्रमा मान्छे छैन। मान्छेको जीवनमा परिवर्तन ल्याउने कल्पना नगरिकन गरिएको त्यो समृद्धिको कल्पना आफैमा खोक्रो थियो, आफैमा त्रुटिपूर्ण थियो, जसको कारणले गर्दा आज हामीले अवस्था बेहोर्यौँ। हामी यो ठाउँमा छौँ। हामीले समृद्धिको कुरा पनि देख्यौँ, हामीले स्वाधीनताको कुरा पनि देख्यौँ। कम्युनिस्ट पार्टीको नेताहरूको अवस्था कस्तो भयो? पहिला कुनै पनि बाहिरको भारतको होस्, चीनको होस्, नेताहरूको कोठाभित्र पसिसकेपछि चुकुल लगाउने, त्यसपछि बुट बजार्ने, सलाम हान्ने, अनि बाहिर निस्किसकेपछि जुङ्गामा ताउ लगाउँदै देखाइदियो नि त, देखाइदियो नि त भन्दै बाहिर आउने। अनि हामीले सुनेको सुने गर्ने। मैले त्यसै भनेको नि, अहिले हेर्नुहोस् त ल, अहिले भारतले लगातार हेपेर पेलेर लिपुलेखमा यत्रो ठुलो कुरा गर्नुभएको छ प्रधानमन्त्रीले। अहिले गएको एक डेढ हप्तामा हेर्नुहोस् त, बाटो बनाउने अवस्था कहाँ कुन गतिमा बनाएको छ त्यहाँ, पेलेर पेलेर। अनि चीनले हेर्नुहोस् त, चीनले कति महिनाको रसुवागढीमा सामान रोकिदिएको हाम्रो, रसुवागढीबाट भन्सारबाट सामान छिर्न दिँदैन, त्यो चीनसँग चुइक्क बोल्न सक्नुहुन्न। यत्रो टेलिभिजनमा अन्तर्वार्ता दिएर यसरी हुङ्कार गर्ने प्रधानमन्त्री त्यहाँभित्र आफ्नो दूत पठाएर संवाद गरेर वार्ता गरेर लिपुलेखको विषयका सन्दर्भमा भारतले एकतर्फी रूपमा बनाएको बाटोको बारेमा प्रश्न गर्न सक्नुहुन्न। देख्यौँ नि त हामीले, चिन्यौँ नि त हामीले, नेपालको कम्युनिस्ट पार्टीको समृद्धि देख्यौँ, नेपालको कम्युनिस्ट पार्टीले स्वाधीनताको विषयलाई कसरी काम गर्दो रहेछन् भन्ने देख्यौँ, नेपालको कम्युनिस्ट पार्टीको सुशासन हामीले देख्यौँ। एकपछि अर्को भ्रष्टाचारको काण्ड तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामी सबैलाई थाहा छ। यी तमाम विषयहरूलाई लिएर हामी अब जनताको बीचमा जाने हो र जनताको बीचमा जाँदै गर्दा नेपाल कम्युनिस्ट पार्टीले गरेका कुराहरू बताउने मात्र होइन, हामीले आफ्नै बारेमा पनि बताउनु पर्नेछ, हामीले आफ्नै बारेमा पनि भन्नुपर्नेछ। हामीले 5 वर्षको अब जिम्मेवारी जनतासँग माग्दै गर्दा हामीले भन्नुपर्नेछ कि जनता थाकेका छन्, जनता निराश भएका छन्, जनता दुखी छन्, कम्युनिस्ट पार्टीले दुखी बनाएको छ र हामीसँग पनि धेरै खुसी छैन, किन हामीले पनि उत्साहित बनाउन सकिरहेका छैनौँ। हामीले उनलाई भन्नुपर्छ हिजो गरेको गल्ती कमजोरी हामी दोहोऱ्याउँदैनौँ, यो पटक तिमीले हामीलाई दिएको बहुमत हामी खेर फाल्दैनौँ। हाम्रो पार्टी।
धन्यवाद।
नेपाली कांग्रेसको आदर्श सिद्धान्तलाई मन पराएर नेपाली कांग्रेसमा प्रवेश गर्नुभएका साथीलाई।
गर्ने हो। अहिले यो बेलामा यत्रो ठुलो कोरोनाको सङ्कट तपाईँहरू सबैले समाचार पढिराख्नु भएको छ। भारतमा अहिले हामी हेरिरहेका छौँ, भारतमा अहिले देखिएको कोरोनाको संक्रमणको लहर एउटा ठाउँमा स्थानीय तहमा कुनै ठाउँमा गएर रोकिएन र सिङ्गो भारतमा गयो भने फेरि एकपटक हामी गएको वर्षको चैतको अवस्थामा जस्तो हाम्रो नेपालको अवस्था पनि पुग्न सक्दछ। हाम्रो नियन्त्रणमा के पनि छैन। अहिले नेपाल सरकारको स्वास्थ्य नीतिको कारणले गर्दा, कार्यक्रमको कारणले गर्दाखेरि यो भएको होइन। आज हामी जस्तो अवस्थामा जो खुलमखुला कार्यक्रम गरिरहेका छौँ, आज हामी संक्रमणबाट मुक्त भएको जस्तो अवस्था छौँ, यो कुनै सार्वजनिक सरकारी नीतिको कारणले गर्दा भएको होइन, केही कारणले गर्दाखेरि भयो। अब फेरि कुनै पनि बेलामा हामी पुरानो अवस्थामा फर्कन सक्दछौँ। हामी ठुलो स्वास्थ्यको सङ्कटमा कुनै पनि बेलामा पर्न सक्छौँ। गैर स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, कृषिको क्षेत्र, रोजगारीको क्षेत्र। 16 लाखभन्दा बढी मान्छे त यही गएको एक वर्षमा कतार मलेसिया गएर पैसा कमाएर ल्याएर अलिअलि दुःख गरेर गरिबीबाट बाहिर निस्केको मान्छे फेरि गरिबीमा धकेलिएको छ। 12 लाखभन्दा बढी केटाकेटीले रोजगारी पाइसकेको मान्छेले गुमाएका छन्। दसौँ हजार मान्छेले अहिले कोरियामा गएर रोजगारी गर्न मौका पाएका केटाकेटीहरू सरकारको लापरवाहीको कारणले गर्दा जान नपाएर बसेका छन्। अस्तव्यस्त छ, अस्तव्यस्त छ। सरकारको ढुकुटीको यसरी लुट भएको छ, एकपछि अर्को काण्ड। प्रधानमन्त्रीले आफ्नो घर चलाएको जस्तो सिंहदरबारको ढुकुटी चलाउनु भएको छ। यस्तो गैर जिम्मेवार पनि प्रधानमन्त्री हुन्छ, यस्तो गैर जिम्मेवार पनि सरकार हुन्छ। अर्काले बनाएको बाटो 3 वर्ष पहिला उद्घाटन भएर मान्छे हिँडेको कति हिँडिसक्यो, गाडी हिँडिसक्यो, थपक्क अहिले यतिखेर गएर शिलान्यास गरेको छ, अहिले बेलामा उद्घाटन गरेको छ, बनेको कति वर्ष भइसक्यो, अहिले गएर शिलान्यास गरेको छ, अहिले गएर उद्घाटन गरेको छ, प्रत्येक दिन नाटक गरेको छ, एकपछि अर्को गरेको छ, तर गर्नुपर्ने काम केही पनि गरेको छैन। त्यसैले काङ्ग्रेसले लिडरसिपमा गएर सरकार बनाएर धेरै कुरा गर्न नसके पनि अहिले भत्कन थालेको कुरालाई सम्हाल्ने हो। यो बेलामा जिम्मेवार सरकार चाहिएको छ। संयुक्त राज्य अमेरिकामा भर्खर निर्वाचित भएर आएको राष्ट्रपतिले निर्वाचित भएर आइसकेपछि अमेरिका जस्तो शक्तिशाली देशको राष्ट्रपति के भन्छ, म अबको केही महिनाभित्र मेरो प्रत्येक नागरिकलाई खोप लगाउँछु भन्छ। 190 बिलियन डलरको प्याकेज ल्याएर त्यहाँको युवकहरूलाई, त्यहाँको काम गर्ने मान्छेलाई, उद्यमीलाई, सबलाई, रोजगारी नपाएका मानिसहरूलाई मद्दत गर्छ। सब ठाउँमा सरकार चाहिएको छ, किनकि नागरिक अहिले यो बेलामा यत्रो महासङ्कटबाट गुज्रिएका छन्। यस्तो असंवेदनशील सरकार हुँदैन। हामी यो बेलामा त्यो ग्यापलाई पुरा गर्छौँ। प्रधानमन्त्रीले दोस्रो कुरा भनेको, पहिलो कुरा यो, दोस्रो कुरा भनेको प्रधानमन्त्रीले गर्नुभएको सेटिङ, निर्वाचन आयोगलाई कि मिलाउने कि तर्साउने, अख्तियार दुरुपयोगलाई मिलाउने कि तर्साउने, अदालतलाई मिलाउने कि तर्साउने, प्रहरी प्रशासन अड्डा अदालत जुन सबैतिर कि मिलाउने कि तर्साउने जुन सेटिङ प्रधानमन्त्रीले गर्नुभएको छ, सरकारले गर्नुभएको छ, त्यसलाई हामी भत्काउँछौँ। र तेस्रो, हामी देशलाई निर्वाचनमा लिएर जान्छौँ र त्यो निर्वाचन भनेको निष्पक्ष निर्वाचनमा लिएर जान्छौँ। काङ्ग्रेसको त इतिहास हामी साक्षी छ। गिरिजा प्रसाद कोइरालाले गराएको चुनावमा हामी हारेको, शेरबहादुर देउवाले गराएको चुनावमा हामी हारेको, काङ्ग्रेस आफैले गराएर आएको चुनावमा हामी हारेको छौँ, वामदेवले गराएको चुनाव हामी सबैले देखेर आएको, हामीलाई थाहा छ चुनाव कस्तो हुन्छ भनेर हामी देखेर आएका छौँ। हामी हाम्रो नेतृत्वमा निर्वाचन गराउँछौँ, त्यो निर्वाचनमा जनमत प्रकट हुन्छ, भयरहित वातावरणमा त्यो जनमत हाम्रो पक्षमा आयो हामी चलाउँला, हाम्रो पक्षमा नआयो हामी नचलाउँला। हामीले यो तीनटा आधारमा हामी सरकार बनाउने हो भनेर हामीले अहिले निर्णय गर्ने हो, माओवादी केन्द्रलाई भन्ने हो, जनता समाजवादी पार्टीलाई भन्ने हो र उहाँहरूलाई प्रश्न भन्ने हो, कुनै लोलोपतो छैन। आउनु, हाम्रो यो कुरा मन्जुर छ आउनुहोस्, मन्जुर छैन खुरुक्क नगएर गए दिए हुन्छ केपी ओलीलाई भोट। यहाँ हामीलाई तर्साउने कुरा के पनि छैन। जनता समाजवादी पार्टीलाई काङ्ग्रेसलाई मत दिने मन छैन, हामीलाई काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने मन छैन भनेदेखि भने गए हुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई मत दिएर सरकार त्यता बनाउने भए बनाए हुन्छ। त्यो बेलामा फेरि के गर्छौँ? त्यो बेलामा फेरि प्रतिपक्षमा बस्छौँ, लड्छौँ। अहिले योभन्दा पहिला त लडेर आएको सिङ्गो नेकपासँग त लडेर आएको खिएर अहिले नेकपा एमाले र माओवादी त्यो एमाले भित्र पनि कता कता पुगेको बेलामा लड्न केही छैन, लड्ने भए त्यहाँ लड्छौँ, रोक्छौँ, बिगार्ने कोसिस गरेको कुरालाई बिगार्न दिन्नौँ, भत्काउन दिन्नौँ। खालि यो बेलामा जति जति ठाउँमा पनि भङ पारिएको छ त्यो भङलाई टाल्ने कोसिस गर्छौँ र फेरि पनि के हुन्छ, देश चुनावमै जान्छ। त्यसैले म आम पार्टीको साथीहरूलाई आग्रह गर्छु, जाने भनेको अब देश चुनावमै हो, किनकि अब निर्वाचनमा नगइकन अर्को कुनै पनि विकल्प छैन। निर्वाचनबाट नयाँ म्यान्डेट हामीलाई चाहिएको छ। निर्वाचनबाट नयाँ म्यान्डेट ल्याएर त्यो म्यान्डेटको आधारमा फेरि हामीले देशलाई एउटा सुव्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्नेछ। त्यो म्यान्डेटका निम्ति हामीहरू अब चुनावमा जाँदै गर्दा म पार्टीको आम साथीहरूलाई आग्रह गर्छु, यो बेला आएको छ, हामीले आफूले आफूलाई सङ्गठित गर्ने बेला आएको छ, हामीले आफूले आफूलाई सच्याउने बेला आएको छ। हाम्रो महाधिवेशन छ, अब हामीले भदौमा महाधिवेशन गर्ने हामीसँग त्योभन्दा समयको कुनै पनि विकल्प छैन। महाधिवेशनमा पार्टीका सबै संयन्त्रहरूलाई परिचालित गरेर समयमा अधिवेशन सम्पन्न गर्नुपर्नेछ। हाम्रो महाधिवेशनमा हाम्रो आफ्नो बीचमा प्रतिस्पर्धा पनि हो, महाधिवेशन भनेको प्रतिस्पर्धा पनि गरौँ, तर यो प्रतिस्पर्धालाई यति मर्यादित संसदभित्र आफ्नो फरक मत राखिरहेको काङ्ग्रेस लगायतका पार्टीहरूलाई एसिड आक्रमण विरुद्ध बनाएको कानुन संसदमा पेश गर्न नदिएर षड्यन्त्र गरे भनेर प्रधानमन्त्री लगायतका मन्त्रीहरू लगातार लगातार एकपछि अर्को झुट बोलिरहेको अवस्था हामीहरू देखिरहेका छौँ। यो विधेयकको सत्रमा विधेयक ल्याउने, संसदलाई बिजनेस दिने, संसदलाई काम गर्न दिने यो कुनै पनि नियत प्रधानमन्त्री केपी शर्मा ओलीको छैन। संसदलाई पङ्गु बनाउने, संसदबाट काम गर्न सक्दैन भन्ने बनाउने र त्यसपछि दुईटा विकल्प खोज्ने। जनता समाजवादी पार्टीले सहयोग गर्यो, त्यसबाट सरकार बनाउने, त्यो सरकार बनाएर 2 वर्ष निर्वाचन आयोगलाई करिब करिब निर्वाचन आयोग, यो निर्वाचन आयोगै होइन, यो प्रधानमन्त्री केपी शर्मा ओलीको विशेष आयोग जस्तो भयो। निर्वाचन आयोगलाई आफ्नो बनाउने, अहिले बनाएर आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको उहाँको सरकारले गर्ने भ्रष्टाचारको विरुद्धमा अहिले प्रधानमन्त्रीले यसरी किर्ते गरेर ल्याएको आयोगको पदाधिकारीले बोलाएर प्रश्न सोध्न सक्छ, कारवाही गर्न सक्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोग कताको दायाँ खल्ती, निर्वाचन आयोग बायाँ खल्ती। अनि यसै गरिकन प्रहरी, प्रशासन, अड्डा, अदालत सबै कुरालाई बिस्तार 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 दबावमा पार्ने, प्रभावमा पार्ने, कमजोर बनाउने, संसदलाई पङ्गु बनाउने, बाहिर प्रश्न गरेर हप्काउने, दब्काउने र 2 वर्ष शक्तिलाई केन्द्रीकरण गरेर चुनावमा लिएर जाने, जुन चुनाव नाम मात्रको चुनाव हुन्छ। तपाईँहरूमध्ये कसैलाई याद छ भने मैले यही ठाउँमा यही मञ्चमा एकैछिन दिउँसो एक घन्टा जतिको कार्यक्रम थियो, आजभन्दा करिब 2 वर्ष अगाडि होला, मैले कम्बोडियाको उदाहरण दिएर नेपालको प्रधानमन्त्रीले बिस्तार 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 कम्बोडिया जस्तो बनाउने हो। कम्बोडियामा 125वटा राजनीतिक दलहरू छन्, त्यहाँ चुनाव हुन्छ। चुनावमा भाग लिन जाँदै गर्दाको प्रमुख प्रतिपक्षी दलको नेतालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तै आयोग लगाइदिएर पार्टीबाट विदेशमा जाँदै गर्दा देश प्रवेश गर्न नसक्ने बनाइदिए। पार्टीले विशेष अधिवेशन गर्यो, विशेष अधिवेशन गरेर नयाँ सभापति छान्यो, नयाँ सभापतिलाई राजद्रोहको मुद्दा लगाएर जेल कोचिदिए र पार्टी नै अहिले प्रतिबन्धित गरिदिए। अब त्यस पछाडि प्रमुख प्रतिपक्षी दल प्रतिबन्धित छ। त्यो प्रमुख प्रतिपक्षी दललाई गलत हो भनेर लेख्ने जति पनि अखबार छन्, अखबारमा लेख्ने मान्छेलाई लगेर थुनिदिएको छ। अदालत छ, अदालतले कसको पक्षमा न्याय गर्छ? प्रधानमन्त्रीको पक्षमा मात्र न्याय गर्छ। अनि कम्बोडियामा चुनाव पनि हुन्छ। चुनाव कतिवटा निर्वाचन क्षेत्रमा भयो? 125 निर्वाचन क्षेत्रमा भयो। कतिवटा दलले भाग लिए? 25वटा दलले भाग लिए। 25वटा दलले भाग लिएको चुनावमा 125 निर्वाचन क्षेत्रमा कम्बोडियाको प्रधानमन्त्री हुनसेनको पार्टीले कतिवटा निर्वाचन क्षेत्रमा जित्यो? 125 मध्ये 125 जित्यो। चुनाव पनि भयो, अदालत पनि छ, भोट पनि हाले, अख्तियार पनि छ, पत्रकार पनि छ, तर चुनाव भएको चुनावमा यसरी जित्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई लिएर जाने यही ठाउँमा हो भनेर 2 वर्ष अगाडि यही ठाउँमा प्राङ्गणमा आएर बोलेको म सम्झन्छु। किन यो मैले यत्तिकै भनेको होइन, पहिलो दिनमा संसदमा बोलेको दिनबाट म सम्झन्छु, यत्तिकै भनेको होइन, केही कुराहरूको अनुमान मात्र लगाएर पनि होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले कसरी सोच्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने कुरालाई नजिकबाट निहालेको हुनाले त्यसको आधारमा भनेको। यसलाई रोक्ने काम कसले गर्नुपर्थ्यो? यसलाई रोक्ने काम नेपाल कम्युनिस्ट पार्टीभित्रकै त्यहीँभित्रको आज प्रधानमन्त्रीसँग मत बजाइराख्नु भएको साथीहरूले गर्नुपर्थ्यो। त्यसैले पानीमाथिको ओभानो उहाँहरू कोही पनि हुनुहुन्न, उहाँले रोक्न सक्ने काम गर्नु रोक्नुभयो, रोक्नुभयो। 2 वर्षसम्म प्रधानमन्त्रीको एकल दादागिरी रह्यो। म अहिले पनि सम्झन्छु, राष्ट्रपतिले प्रधानमन्त्री शेरबहादुर देउवाले सिफारिस गर्नुभएको 3 जना सांसदहरूलाई राष्ट्रपतिले सांसद मान्नुभयो, राष्ट्रपति विद्यादेवी भण्डारी। जबकि नेपालको संविधानले प्रधानमन्त्रीले गरेको सिफारिसलाई उहाँले मान्नु पर्थ्यो, उहाँले नमान्दै गर्दा यो असंवैधानिक हो भनेर हामीले भन्यौँ। बोल्नुभयो माधव नेपाल, बोल्नुभयो प्रचण्ड, बोल्नुभयो झलनाथ खनाल, कोही बोल्नु भएन। त्यो बेलामा सबलाई राष्ट्रपति, त्यो बेलामा सबलाई देवी जस्तो लाग्यो, सबलाई राष्ट्रपतिको कोठा, सबलाई न्यानो भयो। गर्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही बेलामा यिनीहरूले देखाइदिनु पर्छ। हामी सबको रौँ ठाडो भएको छ, हामीले गाई गाई खासखुस पनि गर्यो, नेता त यस्तो प्रश्न हुनुपर्छ। यस सुशील कोइराला बोल्न आउँछ, सुशीललाई बोल्नुभयो, कतिले बुझ्यौँ कतिले बुझेनौँ, नबुझेले छेउमा बसेर सोध्यौँ के भन्नुभएको भनेर भन्यो। सुशील कोइरालाले के भन्नुभएको रहेछ त्यतिखेर भने, हामीहरूसँग सङ्ख्या छ तर धेरै उत्तौलो हुनुहुन्न, यो माओवादीलाई पनि मिलाएर लिएर जानुपर्छ। त्यो बेलामा सुशील कोइरालाले केपी ओली जस्तै रौँ ठाडो हुने गरिकन देखाइदिनुपर्छ, ठेगान लगाइदिनुपर्छ भनेको भए माओवादी त्यही बेलामा ठेगान लाग्थ्यो। अहिले विप्लव सँगसँगै शान्ति प्रक्रियामा प्रचण्ड पनि आउनुपर्ने अवस्था हुन्थ्यो, रामबहादुर थापा बादलका चन्दा उठाएर गनेर बस्ने अवस्था हुन्थ्यो। तर देशको अवस्था चाहिँ के हुन्थ्यो, हाम्रो अवस्था के हुन्थ्यो त्यो बेलामा? यो याद गर्नुपर्छ। गिरिजाप्रसाद कोइरालाको त्यो विरासतलाई सुशील कोइरालाले थाम्नुभयो, सुशील कोइरालाले थेग्नुभयो। सङ्ख्या थियो, सङ्ख्याले के दियो? जिम्मेवारी बोध दियो, सङ्ख्याले उत्तौलो बनायो, सङ्ख्याले उत्तेजनामा लिएर गयो।
काङ्ग्रेसको लिडरले जसरी गिरिजाप्रसादले अहिंसाको राजनीति सुरु गरेर आफू हारे पनि, पीडा खाए पनि, साथी कुटिए पनि, मारिए पनि सम्हालेर माओवादीलाई मैले ल्याएको यसलाई सम्हाल्नुपर्छ लिएर जानुभयो। सुशील कोइरालाले पनि त्यो बेलामा सहनुभयो। केपी ओली जस्तो त्यो उत्तेजनामा ल्याउने कुरा गर्नु भएन, समय लाग्यो। हामीलाई त्यो बेलामा मन परेन, हाम्रो नेता पनि चर्को भइदियो हुन्थ्यो लाग्यो। तर सम्हाल्ने काम गरेर केही समयपछि माओवादीलाई पनि ल्याएर संविधान जारी गर्ने काम भयो। संविधान जारी भयो, तर मधेसको दलहरूले बहिष्कार गरे। मधेसमा त्यत्रो आन्दोलन भयो, सानो आन्दोलन थिएन त्यो, त्यो पनि एक प्रकारको नागरिकहरूको जनआन्दोलनकै स्वरूपको आन्दोलन थियो। सयौं मानिसहरू मरे। हामी यो संविधान मान्दैनौँ भन्ने अवस्था थियो। त्यो बेलामा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। शेरबहादुर देउवाको प्रधानमन्त्रीत्व कालमा हामीले निर्वाचन गराउनु पर्ने थियो र त्यो निर्वाचनमा मधेसको दललाई पनि सहभागी गराउनु पर्ने थियो। म अहिले पनि सम्झन्छु त्यो बेला म त्यतिखेर झापा थिएँ, बिर्ता मोडमा थिएँ। त्यही ठाउँबाट हामीहरू अगाडि बढ्यौँ। माओवादीको नेतृत्वमा संविधान सभा आयो। त्यो संविधान सभा असफल भयो। हामी दोस्रो संविधान सभामा गयौँ। दोस्रो संविधान सभा पनि असफल हुन सक्दथ्यो। त्यो दोस्रो संविधान सभा असफल भएको भए हाम्रो अवस्था के हुन्थ्यो? हामीले याद गर्नुपर्ने कुरा, नेपाल जस्तो थुप्रै देशहरू गिरिजाप्रसाद कोइराला जस्तो नेताहरूको नेतृत्वमा हिंसाको राजनीतिबाट बाहिर आएको नेपाल जस्तो अरू देशहरू पनि छ, बाहिर आएको छ। तर बाहिर निस्किसके पछाडि नेतृत्वले अहंकार राख्दा, सम्हाल्न नसक्दा, राजनीतिक नैतिकता नराख्दाखेरि युद्धको अवस्थाबाट, हिंसाको अवस्थाबाट बाहिर निस्कनु। संविधान सभाको चुनावको बेलामा पहिलो चुनाव म धेरै धेरै निर्वाचन क्षेत्रमा पार्टीको कार्यकर्ताको हिसाबले गएर पार्टीको कुरा राखेर फर्केर आएको थिएँ। म गुल्मी गएको बेला मलाई याद छ, गुल्मीमा एकजना सागर थापा भन्ने माओवादीको नेता थिए, उनी चुनाव पनि जिते। उनको चुनावको प्रचार कसरी हुन्थ्यो भने हामी चुनावमा जुन चाहिँ मादल सादल बजाएर हामी नाचगान गर्दै जुन भोट माग्न जान्छौँ, र्याली जान्छौँ, उनको पनि र्याली हुन्थ्यो। तर उनको चुनावको र्याली नै मसाल र्याली, मसाल जुलुस गर्दै भोट माग्ने। यस्तो यस्तो यो खालको पहाडतिर सबैतिर देखे यस्तो आतङ्क थियो। त्यो आतङ्कमा हाम्रो पार्टीको नेताले चुनाव लड्ने अवस्था थिएन। खुमबहादुर खड्का लखटिनु भएको थियो, बलबहादुर केसी पिटिएर काठमाडौँको अस्पतालमा उपचार गराउँदै हुनुहुन्थ्यो। जताततै यो अवस्था त्यो कुरा बोकेर काठमाडौँ फर्कनु पर्यो। म कस्तो पार्टीको सभापति, जुन पार्टीको कार्यकर्ताहरू बिना कारण मारिएका छन्, मारिँदैछन्, र म पार्टी सभापति भएर उनको मलामीमा गएर झन्डा ओढाएर सम्मान प्रकट गर्न पनि जानका निम्ति नपाउने अवस्थामा पुगेको छु। हिंसाको यस्तो अवस्थाबाट मैले नेपाललाई बाहिर निकाल्न सकिनँ भने म काङ्ग्रेसको सभापति भएको अर्थ पनि छैन र म पार्टीको नेता भएको अर्थ पनि छैन। त्यसैले यो बेलामा मेरो एउटै मात्र संकल्प हो, म देशलाई हिंसाको आहालबाट बाहिर निकाल्छु। र त्यो संकल्पले गिरिजाप्रसाद कोइरालालाई शान्तिको राजनीतिलाई, शान्तिको राजमार्गमा नेपाललाई दोहोऱ्याउने एउटा प्रेरणा पनि दियो, एउटा जिम्मेवारी पनि दियो। तर गिरिजाप्रसादको संकल्पले मात्र त्यो सम्भव थिएन। काङ्ग्रेसका हजारौं मानिसहरू मारिएका थिए, हजारौं मानिसहरू घरबार भएका थिए, बस एउटै कारणले, काङ्ग्रेस भएको कारणले। नियत था, कुनै पनि अपराध नगरेको, कुनै कसैको केही पनि बिगार नगरेको। त्यस्ता पार्टीका साथीहरू यहीँ तपाईँहरूलाई थाहा छ, तपाईँहरूको यहीँ सुर्खेतको, यहाँ वरिपरिको कति साथीहरू हाम्रो।
यसै गरेर